मङ्सिरको चिसो साँझसँगै कीर्तिपुरस्थित त्रिवी क्रिकेट रङ्गशाला यति बेला उत्साह, उमङ्ग र जोशले भरिएको छ। पहिलोपटक फ्लड लाइटको झिलिमिलीमा डे नाइट क्रिकेटको ऐतिहासिक अध्याय सुरु हुनै लाग्दा नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणप्रति समर्थकको मोहनी आकर्षण झनै उजागर बन्दै गइरहेको छ। 27 दिन लामो यो फ्रेन्चाइज प्रतियोगिता नेपाली क्रिकेट इतिहासकै सबैभन्दा भव्य र रोमाञ्चक संस्करण हुने अपेक्षा गरिएको छ। स्तरोन्नत रङ्गशालामा व्यवस्थित 10,000 रङ्गी चङ्गी सिट, तामझाम र सुरक्षा व्यवस्थासँगै दर्शकलाई अन्तर्राष्ट्रिय शैलीको अनुभूति दिलाउने गरी तयारी पूरा भएको छ। घाँसमै बसेर खेल हेर्नुपर्ने बाध्यता अब इतिहास बनेको छ। रुखमा झुन्डिएर क्रिकेट हेर्ने दिन गइसकेका छन्। फ्लडलाइट परीक्षण सफल भएपछि 32 मध्ये 23 खेल डे नाइटमा हुने भएपछि समर्थकमा रात्रिकालीन क्रिकेटको नयाँ स्वाद चाख्ने उत्साह अझै बढ्दैछ। फ्लडलाइटमा वल्लो पल्लो हुने खेलले मैदानमा शीतको असर, भिजेको आउटफिल्ड र गरुङ्गो बलका कारण बलरलाई चुनौती र ब्याटरलाई फाइदा दिलाउने अनुमानबीच टस जित्ने टोलीले पहिले बलिङ रोज्ने सम्भावना धेरै छ। तर रहस्य र रोमाञ्चक यही हो, फ्लडलाइटमा प्रत्येक ओभरले खेलको रूपान्तरण गरिदिन सक्छ। यसपटक 8 फ्रेन्चाइज टोलीमा Faf du Plessis, Imran Tahir, David Malan, Gulbadin Naib, Najib Zadran सहित 48 विदेशी स्टारहरूको आगमनले कीर्तिपुरमा अन्तर्राष्ट्रिय स्तरको चमक थपिदिएको छ। प्रशिक्षक स्तरमै पनि प्रतिस्पर्धा उस्तै भव्य छ। विदेशी प्रशिक्षक शिवनारायण चन्द्रपौल, पुबुदु दासानायके र मोन्टी देसाईसँगै नेपाली राष्ट्रिय टिमका पूर्व क्याप्टेन ज्ञानेन्द्र मल्ल, प्रशिक्षक जगत टमाटाको पनि रणनीतिको परीक्षण हुनेछ। पहिलो संस्करणले झन्डै 1 अर्ब रुपियाँको कारोबार गरेको एनपीएलको दोस्रो सिजनलाई यसपटक तेब्बर कारोबार हुने क्यानको दाबीले पनि प्रतियोगितालाई आर्थिक र व्यावसायिक ऊर्जाले भरिदिएको छ। प्रायोजक, टिकट, ब्रोडकास्ट र ओटिटी आम्दानी बढ्दै गर्दा यसपटकको लिग बिग स्पोर्ट्स सोमा परिणत हुने पक्का पक्की छ। विवाद र आलोचनाबाट पनि मुक्त छैन एनपीएल सिजन 2। ब्रोडकास्ट टेन्डरदेखि ओटिटी अधिकारका विषयले क्यानलाई धेरै प्रश्नको घेरामा पारेको छ। यस विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पनि परिसकेको छ। गत संस्करणमा पनि टेलिभिजन प्रसारणकै विषयले विवाद उत्पन्न भएको थियो, तर पनि उत्साहको ताप भने कम भएको थिएन। उद्घाटन खेलको टिकट एकै दिनमा सोल्ड आउट हुनुले पनि सिजन 2 को उत्साह कति छ भन्ने प्रमाणित गरिदिन्छ। डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाज बीच सोमबार हुने उद्घाटन खेलसँगै नेपाल डे नाइट क्रिकेटको युगमा प्रवेश गर्दैछ। टी20 विश्वकपमा तेस्रो पटक छनौट भएको जोस र घरेलु मैदानमै विश्वस्तरीय क्रिकेटर हेर्ने उत्साहबीच एनपीएल 2 नेपाली क्रिकेटको ऊर्जा, उमङ्ग र आशाको नयाँ शिखर बन्न तयार छ।